र आजको यस क्लासमा चाहिँ हामी क्यापिटल बजेटिङ टेक्निक्स अन्तर्गत रहेको एउटा टेक्निक्स पेब्याक पिरियडको बारेमा डिस्कस गर्नेछौँ। पेब्याक पिरियडको बारेमा सुरु गर्नुभन्दा अगाडि के हो त पेब्याक पिरियड, हामीले त्यसको बारेमा जान्नुपर्ने हुन्छ। पेब्याक पिरियड भनेको चाहिँ हामीले लगानी गरेको सुरुको लगानी कति वर्षसम्म उठिसक्छ त्यो अवधिलाई चाहिँ हामी पेब्याक पिरियड भन्छौँ। यसको यहाँ मैले चाहिँ परिभाषा लेखेको छु। What is payback period? कुनै परियोजना अथवा प्रोजेक्टमा गरिएको लगानी उक्त परियोजनाको नगद प्रवाहबाट सङ्कलन हुन लाग्ने समय अवधिलाई लगानी फिर्ता अवधि अथवा पेब्याक पिरियड भनिन्छ। पेब्याक पिरियड भनेको चाहिँ के हो त? हामीले सुरुमा गरेको लगानी, इनिसियल इन्भेस्टमेन्ट, हामीले जुन सुरुमा कुनै पनि प्रोजेक्टमा लगानी गर्छौँ त्यो लगानी चाहिँ हामीहरूको क्यास इन्फ्लोबाट, जुन हामीले लगानी गरिसकेपछि हाम्रो रिटर्न आउँछ, त्यो रिटर्नबाट कति समय लाग्छ हामी त्यो सुरुको लगानी उठ्न, त्यो समयलाई चाहिँ हामी पेब्याक पिरियड भन्छौँ। र पेब्याक पिरियड चाहिँ हामीहरूको सानो राम्रो मानिन्छ भनेको जति थोरै, जति छिटो छिटो समयमा हामीहरूको लगानी उठ्छ त्यति हाम्रो लागि चाहिँ के हुन्छ त, राम्रो मानिन्छ। र यसको इक्जाम्पल लिएको छु मैले एउटा यहाँ। मानौँ हामीसँग सुरुमा हामीले 10 लाख रुपियाँ चाहिँ एउटा प्रोजेक्टमा चाहिँ लगानी गऱ्यौँ, यसलाई चाहिँ हामी के भन्छौँ, इनिसियल इन्भेस्टमेन्ट। यो चाहिँ हामीहरूको इनिसियल इन्भेस्टमेन्ट हो, हामीले गरेको सुरुमा गरेको लगानी हामीहरूको, यसलाई हामी इनिसियल इन्भेस्टमेन्ट भन्छौँ, इनिसियल इन्भेस्टमेन्ट हो। अब यहाँ चाहिँ हामीहरूको तल चाहिँ के दिइरहेको छ त, यो भनेको क्यासहरूको इन्फ्लो हो, क्यास इन्फ्लो। र यो चाहिँ हामी यसलाई चाहिँ हामी क्यास इन्फ्लो भन्छौँ। यो चाहिँ समान छ प्रत्येक वर्ष हामीहरूको 2 लाख 2 लाख 2 लाख 2 लाख गर्दै, यो चाहिँ 0 इयर हो, यो 1 year 2 year 3 year 4 year 5 year 6 year 7, यो चाहिँ हामीहरूको 0 इयर हो। यहाँ चाहिँ हामीले सुरुमा कति लाख लगानी गरेको त, 10 लाख चाहिँ हामीले इन्भेस्टमेन्ट गरेको। यो 10 लाख इन्भेस्टमेन्ट गरे पछाडि अब हामीलाई यहाँ रिटर्न हुन थाल्यो प्रत्येक वर्ष 2 लाख 2 लाख गर्दै, यसलाई चाहिँ हामी के भन्छौँ, क्यासको इन्फ्लो भन्छौँ हो। अब यो हामीले लगानी गरेको 10 लाख चाहिँ कति वर्षमा उठ्ने रहेछ त, यहाँनिर 2 लाख कभर, यहाँ 2 लाख 2 2 4 6 8 10 भनेपछि यो जुन 5 वर्षको पिरियड छ, 5 वर्षमा चाहिँ हामीले गरेको लगानी चाहिँ कभर हुनसक्छ, कभर भइसक्ने रहेछ। 5 लाख जम्मा 5 लाख चाहिँ हामीहरूको, सरी जम्मा 10 लाख चाहिँ हामीहरूको 5 वर्षमा चाहिँ रिकभर भइसक्ने रहेछ हो। यो 5 वर्षको समयावधिलाई हामी के भन्छौँ त, पेब्याक पिरियड भन्छौँ। अब यहाँनिर हामीहरूको डाइरेक्ट पेब्याक पिरियड भनेको कति हुने भयो त, 5 वर्ष। यसलाई फर्मुलामा चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि payback period is equal to initial investment, जसलाई हामी सर्टकटमा I0 divided by annual cash flow, annual cash flow भन्छौँ। र हामीले फर्मुला लाएर गर्दाखेरि चाहिँ I0 भनेको कति छ यहाँनिर 10 लाख, र एनुअल क्यास फ्लो भनेको कति हो त, प्रत्येक वर्ष सेम छ, त्यही भएर 2 लाख राखिदिउँ एउटा, र भाग गर्दाखेरि हामीहरूको 5 इयर्स चाहिँ आउने रहेछ। 5 वर्षमा जुन यो हामीहरूको लगानी चाहिँ उठिसक्छ हो, यसलाई चाहिँ हामी पेब्याक पिरियड भन्छौँ। अब यसको अर्को इक्जाम्पल चाहिँ मैले दिएको छु यहाँनिर। A project will cost rupees 5 lakh. Annual net cash inflow of the project will be rupees 1 lakh for 8 years. Calculate payback period भनेको हामीले चाहिँ एउटा प्रोजेक्टमा चाहिँ 5 लाख रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गर्ने रहेछौँ। एउटा प्रोजेक्टमा हाम्रो कस्ट चाहिँ 5 लाख लाग्ने रहेछ, जुन चाहिँ हामीहरूको के हो त, इनिसियल इन्भेस्टमेन्ट अथवा I0 चाहिँ रुपिस 5 लाख रहेछ। र प्रत्येक वर्षसम्म हामीलाई 8 वर्षसम्म चाहिँ कति कति पैसा प्राप्त हुन्छ त, 1 देखि 8 इयर्ससम्म जम्मा 1 लाख गर्दै प्राप्त हुने रहेछ। र हामीले यो जुन 5 लाख छ, यो 5 लाख चाहिँ कति वर्षमा रिकभर भइसक्छ त हामीहरूको टाइम, त्यसलाई चाहिँ हामी पेब्याक पिरियड भन्छौँ। अब यसलाई हामीले फर्मुलामा राख्दाखेरि चाहिँ इनिसियल इन्भेस्टमेन्ट भनेको I0 5 lakh divided by, यहाँ एउटा जिरो बढी भएछ, डिभाइडेड बाई 1 लाख गर्दाखेरि चाहिँ 5 इयर्स। यो जुन 5 इयर्स छ हामी यसलाई चाहिँ पेब्याक पिरियड भन्छौँ। यो चाहिँ हामीहरूको 8 वर्षसम्म चाहिँ हामीलाई जुन क्यासहरूको इन्फ्लो हुन्छ, तर हामीहरूको पेब्याक पिरियड चाहिँ कति छ, 5 वर्ष। जुन अब 3 वर्षसम्म हामीहरूको एक्स्ट्रा पैसा आउँछ त्यो चाहिँ हाम्रो प्रोफिटको रूपमा हामीले त्यसलाई लिन्छौँ। र यो चाहिँ अब सिम्पलमा पेब्याक पिरियड भनेको के हो र पेब्याक पिरियड चाहिँ इभन क्यास फ्लो र अनइभन क्यास फ्लोबाट निकाल्न सकिन्छ भनेर हामीले हेरेका थियौँ अघिल्लो भिडियोमा। र त्यसको पनि यहाँ अर्को इक्जाम्पल लिएको छु मैले। जुन इभन र अनइभन क्यास फ्लोको इक्जाम्पल पनि हामीले अगाडि नै पढिसकेका थियौँ। यदि हामीहरूको क्यासहरूको फ्लो चाहिँ इक्वल छ भने, यस्तो इक्वल छ प्रत्येक वर्ष चाहिँ हामीहरूको क्यास फ्लो चाहिँ इक्वल छ भने त्यसलाई हामी इभन क्यास फ्लो भन्छौँ। इभन क्यास फ्लो इक्जाम्पल हेरौँ यिनीहरू। यहाँनिर हामीले 1 लाख लगानी गरेपछि 35-35 हजार सेम एमाउन्ट चाहिँ हामीहरूको इन्फ्लो भएको छ भने यो चाहिँ इभन क्यास फ्लो। यता पनि हामीहरूको सेम 1 लाख गर्दै क्यासहरूको इन्फ्लो भएको छ, यो इभन क्यास फ्लो भयो। यता पनि हामीहरूको 20,000 सेम चाहिँ हामीहरूको क्यासको इन्फ्लो छ, त्यही भएर हामीहरूको यो इभन क्यास फ्लो भयो। अब अनइभन क्यास फ्लो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो रिटर्न चाहिँ इक्वल हुँदैन। हामीले यहाँनिर प्रोजेक्ट एक्समा 0 इयरमा इन्भेस्ट गऱ्यौँ 1 लाख र पहिलो वर्ष 20,000, दोस्रो 40, तेस्रो 60, चौथो 70, यो इक्वल छैन। हो यस्तो क्यास फ्लोलाई चाहिँ हामी के भन्छौँ त अनइभन क्यास फ्लो भन्छौँ। र यहाँनिर अब इभन क्यास फ्लो र अनइभन क्यास फ्लोको पेब्याक पिरियड चाहिँ अलिकति फरक तरिकाले निकाल्न सक्छौँ हामीले, फरक हुन्छ यिनीहरूको प्रोसेस चाहिँ। र यहाँनिर एउटा क्वेसन लेखेको छु मैले, calculation of payback period. Consider the following two mutually exclusive project. यो चाहिँ दुईवटा म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो अरे। अब म्युचुअली र इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ हामीले डिसिजन दिन अगाडि हेरेका थियौँ। र यदि इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने चाहिँ हामीले राम्रो जति सबै छान्ने र म्युचुअली एक्सक्लुसिभ हो भने चाहिँ सबैभन्दा राम्रो एउटा छान्ने भनेका थियौँ। र हेरौँ यहाँ हामीहरूको क्यास फ्लो दिएको छ प्रोजेक्ट एमको र प्रोजेक्ट एनको। र पहिलो वर्ष हामीहरूको के हुन्छ, जहिले पनि लगानी इयर जिरो इयरमा हामीले क्यास चाहिँ इन्भेस्ट गर्ने हुन्छौँ, त्यही भएर यो चाहिँ हामीहरूको माइनसमा हुन्छ। र यहाँ प्रोजेक्ट एमको हेरौँ, सुरुमा यहाँनिर हामीले 10,000 चाहिँ इन्भेस्ट गऱ्यौँ र पर इयर हामीलाई प्रत्येक वर्ष रुपिस 5,000 चाहिँ के हुन्छ त क्यासहरूको इन्फ्लो हुन्छ। र यो चाहिँ भयो इभन क्यास फ्लो। यो जुन अर्को प्रोजेक्ट एन छ हामीले यहाँ पनि 10,000 इन्भेस्ट गऱ्यौँ र यहाँ चाहिँ हामीलाई सुरुको इयर रिटर्न प्राप्त भएन, दोस्रो इयर पनि रिटर्न प्राप्त भएन, तेस्रोमा पनि रिटर्न प्राप्त भएन र चौथोमा चाहिँ एकैचोटि 30,000 हामीहरूको रिटर्न प्राप्त भएको छ। यसलाई चाहिँ के भन्छ त हामी अनइभन क्यास फ्लोको नेचर हो यो चाहिँ। र अब हामीले यसको पेब्याक पिरियड निकाल्नुपर्ने हुन्छ। यहाँ भन्छ calculate payback period of each project, which project would you accept भनिरहेछ। हामी चाहिँ कुन प्रोजेक्ट एक्सेप्ट गर्ने त, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो यो। र हामीले प्रोजेक्ट एमको क्यालकुलेसन गर्ने पेब्याक पिरियड, जुन हामीहरूको इभन क्यास फ्लोको फर्मुला के रहेको छ त initial investment divided by annual cash flow. Initial investment भनेको कति हो, 10,000 र एनुअल क्यास फ्लो भनेको कति छ त 5,000 हो। यो 10,000लाई हामीले 5,000ले चाहिँ डिभाइड गरेर 2 इयर्स आउँछ। हामीहरूको पेब्याक पिरियड जहिले पनि केमा आउँछ, इयर्समा आउँछ। 2 वर्षमा चाहिँ हामीले यो गरेको लगानी 10,000 चाहिँ उठिसक्ने रहेछ। यहीँबाट पनि हामी हेर्न सक्छौँ 5 5 10 year 5 5 10,000, यो हामीले गरेको इन्भेस्टमेन्ट पनि 10,000 हो। यो चाहिँ 2 वर्षमा रिकभर हुन्छ र अरू जुन बाँकी छ यो चाहिँ सङ्गठनको हामीहरूको अर्गनाइजेसनको के हो त प्रफिट हो। र यो चाहिँ भयो इभन क्यास फ्लोको पेब्याक पिरियड निकाल्ने प्रोसेस। अब हामीले यो जुन छ अनइभन क्यास फ्लोको पेब्याक पिरियड चाहिँ कसरी निकाल्छौँ त त्यो हेर्नेछौँ। अब अनइभन क्यास फ्लोको लागि चाहिँ हामीले एउटा टेबलबाट जानुपर्ने हुन्छ, जसको लागि हामीले फर प्रोजेक्ट एन भन्ने uneven cash flow payback period भनेको चाहिँ कसरी निकाल्ने त। अब हामीले यसको इयर सार्ने, इयर भनेको 0 1 2 3 4 4 वर्षसम्म छ र यसको क्यास फ्लो पनि सार्ने। पहिलो वर्ष भनेको 10,000, दोस्रो 0, तेस्रो 0, चौथो सरी तेस्रोसम्म 0 र चौथो एकैचोटि 30,000 छ। र अब यसलाई हामी क्युमुलेटिभ गर्छौँ। क्युमुलेटिभ भनेको यो सुरुको 10,000 जस्ताको त्यस्तै आउँछ अनि 10,000 प्लस 0 गर्ने यो र यो चाहिँ हामीले अब यो 10,000 प्लस 0 गर्दाखेरि यो माइनसको साइन ठुलो भएकोले यो माइनस 10,000 भयो। फेरि यहाँ पनि त्यही सेम त्यही। अब यहाँनिर चाहिँ के भयो त, यहाँ पनि त्यही भएपछि यो अन्तिममा जुन छ 10,000 प्लस 30,000 गर्दाखेरि चाहिँ अब प्लस 20,000 आउने भयो, किनभने यो 30,000 चाहिँ हामीहरूको प्लसको साइन धेरै भएकाले हामीहरूको यहाँ प्लस 20,000 आउने भयो। यति गरिसके पछाडि अब हामीले यसलाई फर्मुलामा राख्नुपर्ने हुन्छ। अगाडि हामीले फर्मुला हेरेको थियौँ, यहाँ हाम्रो फर्मुला भनेको यो रहेको छ payback period of project N minimum year plus amount to be recover divided by next year cash flow. अब यहाँनिर हामीहरूको चाहिँ अलिकति विचार पुऱ्याउने हुन्छ, मिनिमम इयर कुन हो, एमाउन्ट टु बी रिकभर कुन हो र नेक्स्ट इयर क्यास फ्लो चाहिँ कुन हो त, हामीले त्यो चाहिँ यहाँनिर चिन्नुपर्ने हुन्छ। यहाँनिर मिनिमम इयर भनेको चाहिँ जहिले पनि हामीहरूको अन्तिमको माइनस ब्यालेन्स कति छ त, 10,000 छ। माइनस ब्यालेन्स त यहाँ पनि माइनस ब्यालेन्स, यहाँ पनि माइनस ब्यालेन्स, यहाँ पनि माइनस ब्यालेन्स छ। तर यो क्वेसनको केसमा चाहिँ यहाँनिर हामीहरूको अन्तिममा चाहिँ माइनस ब्यालेन्स कुन छ हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अन्तिममा माइनस ब्यालेन्स भनेको 10,000 छ यहाँनिर, यो 10,000 चाहिँ अन्तिमको माइनस ब्यालेन्स हेर्ने र यसको सिधाको वर्ष हेर्ने। यहाँ इयर छ हामीहरूको, यो इयर, यो क्यास फ्लो र यो क्युमुलेटिभ क्यास फ्लो सिएफ। यसको सिधाको अन्तिमको माइनस ब्यालेन्सको सिधाको इयर हेर्ने, यसको सिधाको इयर कति छ त 3 इयर्स। मिनिमम इयर भनेको हामीहरूको 3 इयर्स हुने भयो। अनि plus amount to be recover भनेको लास्टको माइनसको ब्यालेन्स कति छ 10,000 amount to be recover divided by next year cash flow. Cash flow भनेको हामीहरूको यहाँ छ र यसको सिधाको क्यास फ्लो भनेको यो भयो। यसको पनि नेक्स्ट इयर भनेपछि यो 30,000, यो 30,000 चाहिँ हामीहरूको नेक्स्ट इयर क्यास फ्लो हुने भयो। यसरी हामीले भ्यालु पुट गर्ने र 3 इयर्स भइहाल्यो प्लस 10,000 डिभाइडेड बाई 30,000 गर्दाखेरि 0.33, अनि यो दुइटालाई प्लस गर्दा 3.33 इयर्स भनेको 3.33 वर्षमा चाहिँ हामीहरूको जुन यो लगानी छ 10,000, त्यो चाहिँ प्रोजेक्ट एनले चाहिँ कभर गर्ने रहेछ। हो, यो अवधिलाई चाहिँ हामी पेब्याक पिरियड भन्छौँ। र अब हामीलाई यहाँ अगाडि क्वेसनमा भनिरहेछ, which project would you accept, कुन प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने त? यो प्रोजेक्टहरू चाहिँ कस्तो खालको प्रोजेक्ट हो? म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्टहरू हुन्। भनेपछि अब हामीले कुन गर्ने त? जसको पेब्याक पिरियड चाहिँ सानो छ त्यो प्रोजेक्ट चाहिँ हामीले के गर्ने? एक्सेप्ट गर्ने। यसको 2 वर्ष छ भनेको यसले हाम्रो यो 10,000 चाहिँ कति वर्षमा चाहिँ कभर गर्दो रहेछ त? 2 वर्षमा। र यसले चाहिँ सेम त्यो 10,000 चाहिँ कति वर्षमा कभर गर्छ त? 3.33 वर्षमा। त्यही भएर अब हामीले हाम्रो लगानी जसले चाहिँ छिटो कभर गर्छ त्यही चाहिँ छान्ने। हामीले यहाँ लेख्न सक्छौँ, if the projects are mutually exclusive I would accept project M because project M payback period is lesser than project N payback period, i.e. payback period of M is lesser than payback period of N भनेर हामीले यसरी यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। र यो चाहिँ भयो हामीहरूको पेब्याक पिरियड टेक्निक एउटा क्यापिटल बजेटिङको, जुन चाहिँ इभन र अनइभन क्यास फ्लो अन्तर्गत चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। नेक्स्ट पार्टमा चाहिँ हामी एनपिबी कसरी क्यालकुलेसन गर्ने त्यसको बारेमा हेर्नेछौँ। आजको लागि चाहिँ भिडियो चाहिँ यति नै।